बालुवाटारबाट लखेटेर दमकको भ्यू टावरमा राखिन्छ। अशान्ति त केपी ओलीले मचाइरहेका छन्। हिजो उनी युवा हुँदाखेरि मान्छेका टाउका काट्ने पनि केपी ओली हुन्। आज प्रधानमन्त्री हुँदाखेरि पनि लाठीचार्ज नगरेर पञ्च हान है पञ्च, मुखमा हान पञ्च भन्ने निर्देशन दिने केपी ओली हुन्।
घुमी घुमी के अझ मलाई एकचोटि हानेको छ, यताबाट फेरि घुमेर आएर हानेको छ। हान्नुपर्ने आवश्यकता के थियो? हामीले के नराम्रो गरेको थियो ल भन्नुहोस् त।
तपाईँको कुरै
हात हालेको दृश्य यति निर्मम भयो त्यतिखेर त मलाई आफैले
भनेको इन्सपेक्टर आफैले सुरुवात गरेको हो।
सडकमा ल्याएर टाउको काटेर लात्ताले हानेर फुटबल खेलेका हुन् क्या फ्रान्सेली जनताले।
नेपालको नेताहरूको त्यही हकदार तपाईँले
बुझ्नु भएन? बल प्रयोग गर्दै जाउँ न, खै के हुँदो रहेछ।
देशको दुखाइ ठुलो हो, मेरो पीडा केही पनि होइन, देशको पीडा ठुलो हो, मेरो समस्या केही पनि होइन, देशको समस्या ठुलो हो भनेर आज हामी मर्न हिँडेका छौँ क्या। मर्न हिँडेका मान्छेलाई सामान्य लाठी हानेर, मुड्की हानेर, लौरो हानेर हामी तर्सिन्छ भन्ने लाग्छ।
यो कुरा नेपाल सरकारलाई पनि थाहा छ।
मेरो प्रश्न के मात्र हो भने यसको निष्कर्ष के हो?
मैले बुझेँ, सुन्नुहोस् न, यसको निष्कर्ष 22 अर्ब रुपैयाँ तिर्नु पर्यो, यही हो निष्कर्ष।
अब
हामी त तयार भएर बसेका छौँ, मार्न चाहन्छौँ भने पनि बरु भोलिबाट आउँदाखेरि, अबको दिनमा आउँदाखेरि सिधै गोली हान्ने आदेश लिएर आऊ। हाम्रो केपी ओली मुर्दाबाद भनेर जब हामी बोल्यौँ उनी आए, मुर्दाबाद भन्ने केपी ओलीलाई, प्रधानमन्त्रीलाई मुर्दाबाद भन्छस् भन्दै बुवाङका बुवाङ हाम्रो मुखमा हानेका छन्, कसैको छातीमा हानेका छन्, कसैको संवेदनशील अङ्गमा हानेका छन्। छाती चौडा बनाएर आएका छौँ हामी छातीमा मजाले तातो गोली हाँस्दै हाँस्दै मेरो प्यारो जन्मभूमि जिन्दाबाद भन्दै हामी मर्न तयार भएर हिँडेका छौँ।
भने गोली थाप्न पनि तयार होइन।
भए सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सब हेरिरहेछन्।
अहिले त्यहाँ केही युवाहरूले अहिले बङ्गलादेशको अवस्था बनाउन खोज्दैछन् नेपाललाई, अहिले शान्ति नेपाललाई अशान्ततिर मचाउन खोज्दैछ भन्ने तपाईँलाई आरोप लागेको छ।
हुन्छ, बङ्गलादेशको त्योभन्दा
तर हामी त डराएर बस्यौँ त, आइरहेका छौँ। आजै पनि 3 बजे माइती घरमा सशक्त आन्दोलनको उद्घोष गरिरहेका छौँ। जसले हामीलाई हिजो त्यसो निर्मम प्रहार गरेको छ, जसले हामीलाई निर्मम मुक्का प्रहार गरेको छ, त्यसलाई हामीलाई कानुन उपचार खोज्नको लागि हामी जाँदैछौँ। डराउँछौँ, डराउँछ जस्तो लाग्छ।
कुनै दिन नेपालका प्रधानमन्त्री मन्त्रीहरू चाहिँ बालुवाटारभित्र आफैले आफूलाई गोली हानेर सुसाइड गरेको अवस्थामा भेटिन सक्छ। केपी ओलीको घरमा गएर
भने अलि शान्ति भन्नुभयो, तर अशान्ति मचाउन थाल्नुभयो भन्ने कुरा के हो त?
के चाहिँ अशान्ति मचायौँ भने अशान्ति त उनीहरूले मचाए, बन्दुकको सँग छ।
वास्तविकता के हो?
इतिहासको सबैभन्दा बढी अपराधी सरकार हो र क्रूर सरकार हो। यो सरकारको बेलामा नागरिकले बोल्न पनि गाह्रो छ, सडकमा हिँड्न पनि गाह्रो छ।
यो देशमा युवाको सत्ता आउँछ, उनीहरूलाई जेलमा राखेर भत्ता दिन्छौँ हामी।
कहिलेसम्म आउँछ?
शेख
हिजो त इन्सपेक्टर त्यो तिलकबहादुर बमले त मलाई त हात खुट्टा भाँच्ने किसिमले नै आएको थियो भने कुन किसिमको निर्मम प्रहार गरेको थियो तपाईँले हेर्नु भएको छ नि। धन्न हाम्रा केही साथीहरू, शुभेच्छुक साथीहरू आएर मलाई अलि जोगाएको हुनाले म आज सकुशल रूपमा तपाईँहरूको अगाडि आएको छु, हात र खुट्टा चलाएर आएको छु।
यति बेला हामीसँग सामाजिक अभियन्ता हेमराज थापा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
हिजो जुन प्रहरी र तपाईँहरू बिच झडप भयो नि, त्यो झडपको विषयमा भनिदिनुहोस् न, खास के कारणले तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो र झडपको स्थिति कसरी भयो?
हिजो झडप भएको होइन, हिजो चाहिँ केपी ओलीले सुनियोजित तरिकाले युवाहरूलाई चाहिँ आक्रमण गर्न लगाएको हो। त्यसलाई झडप भन्दैन। झडप कस्तो हुन्छ भने दुई पक्षबीच दोहोरो हानाहान हुन्छ भने त्यसलाई झडप भन्छ। अब शान्तिपूर्वक तरिकाले माइतीघर मण्डलामा बिजुली चोर्न पाइँदैन, बिजुली चोरहरूबाट पैसा खान मिल्दैन, देशको प्रधानमन्त्री चाहिँ माफियाको प्रधानमन्त्री बन्नु हुँदैन। प्रधानमन्त्रीजी तपाईँ सुध्रिनुहोस्, यो प्रक्रिया ठिक होइन भनेर हामी चाहिँ माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका थियौँ। नेपालको संविधान अनुसार तिनै केपी ओलीले पनि हस्ताक्षर गरेको संविधान हो। त्यो संविधानमा नागरिकका काम कर्तव्य स्पष्ट रूपमा लेखिएका छन्। यदि देशमा सङ्कट आइलाग्यो, प्रधानमन्त्रीहरू राज्य चाहिँ भ्रष्टीकरण हुन थाले, माफियाकरणमा घुस्न थाले भने चाहिँ नागरिकको काम कर्तव्य चाहिँ उनीहरूलाई झकझक्याउने हुन्छ भन्ने हुन्छ। हामीले त्यति आवाज उठाएको हो। अब उहाँलाई चाहिँ खै कुन देशको कुन आन्दोलनदेखि तनाव छ प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई, उहाँलाई राति निद्रा लाग्दैन कि के हुँदैन। यसो 100-150 जना युवाहरू देख्ने बित्तिकै देशै छोडेर भाग्नुपर्ने हो कि भन्ने टेन्सनले होला गएर चाहिँ हानिहाल भनेछ। अब बल प्रयोगको पनि त अन्तर्राष्ट्रिय सिद्धान्त हुन्छ, मानवाधिकारको सिद्धान्त हुन्छ, प्रहरी सङ्गठनको आचार संहिता हुन्छ। त्यहाँ लाठीचार्ज भएको छैन, केही पनि भएको छैन। त्यहाँ त के छ भने हातमा चाहिँ गोटी भएको पन्जा लाएर आएर ताकेर हानिएको छ क्या। तसर्थ त्यो झडप होइन, त्यो आक्रमण हो। खड्ग ओलीले बालुवाटारमा बसेर बिजुली चोर मारवाडी व्यापारीको पैसा खाएर पुलिसलाई वर्दी लगाएर भाँडामा चाहिँ आक्रमण गर्न पठाएको छ क्या। यसको चाहिँ हामी घोर निन्दा गर्दछौँ।
जस्तो पछिल्लो समय जुन सरकारले विद्युत प्राधिकरणलाई गरेको राजनीतिक हस्तक्षेपको चाहिँ विरुद्धमा तपाईँहरू माइती घरमा आन्दोलनमा हुनुहुन्थ्यो होइन, अहिलेलाई त्यो बुझौँ, र त्यही बिचमा चाहिँ प्रहरीले दमन गर्यो, भएको यही हो,
हो, तपाईँहरूले पनि भिडियो खिच्नु भएको होला, हामी कहाँ थियौँ, हाम्रा नाराहरू के थिए, हामी के भनिरहेको थियौँ भन्ने तपाईँहरूको भिडियोमा प्रष्ट देख्न सकिन्छ। अर्को कुरा अझ पनि हामी के भन्दैछौँ भने एउटा गरिब जनता जसले बिजुली प्रयोग गर्छ, 100 रुपैयाँ बिल यदि उसले 2 महिनामा तिर्न सकेन भने उसको घरमा लाइन काटिन्छ। प्रत्येक वर्ष नेपालमा 1.5 लाख घरहरूमा लाइन काटिँदो रहेछ क्या, लाइन काट्ने, पैसा तिर्ने, फेरि जोड्ने। भनेपछि जसले 22 अर्ब रुपैयाँ तिर्न बाँकी छ, जो अलरेडी ब्ल्याक लिस्टमा छन्, जो नेपाली जनताका दुश्मन भनेर चिनिन्छन्, तिनीहरूसँग प्रधानमन्त्रीको साँठगाँठ हुनु त राम्रो होइन नि त।
त्यसकै विरुद्धमा।
हो, नेपाली
जस्तो यो एउटा तपाईँ बोल्दै गर्दा पनि सरकारले त उच्चस्तरीय छानबिन समिति त्यो पनि संसदीय बनाएको छ र 7 अर्ब होइन 22 अर्ब उठाउनुपर्छ भनिरहेको छ होइन, तपाईँले कहाँ देख्नुभयो राजनैतिक हस्तक्षेप?
हो हो, तपाईँले देख्नु भएको छैन लाइन काटेपछि जोडिएको, जोड भनेर आदेश दिएको, विद्युत नियमन संस्थालाई ओलीले भनेपछि नमानेपछि कुलमान घिसिङले चाहिँ विद्युत नियमनकारी संस्थालाई निर्देशन दिन लगाएको। तसर्थ यो केपी ओलीले के गर्छन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। यो देशको राज्य सत्ताले के गर्दछ, प्रधानमन्त्रीले के गर्छन्, कसले जग्गा प्लटिङ गरेर बेच्छ, कसले बालुवाटारको जग्गा खान्छ, कसले स्काउटको जग्गा खान्छ, कसकी भाउजूले चाहिँ नेपाली युवाहरूलाई भुटानी बनाउँदै बेच्छिन्, कसले चिया बगानको जग्गा बेच्छ, को जनताका पैसाले मृगौला हाल्छ फेर्छ, को चाहिँ विदेशमा उपचार गर्न जान्छ भन्ने कुरा नेपालको जनतालाई राम्रोसँग थाहा छ। र अहिले के हो भने, अहिले प्रष्ट बुझाइ के हो भने ती व्यापारीहरूबाट कमिसन खाएर, ती व्यापारीहरूको कमिसनको लोभमा नेपालको सरकारले नाफामा गएका प्राधिकरणहरूलाई डुबाउने तयारी गर्दैछन्। जसरी हुन्छ जनतालाई घाटा लगाउने।
यसको लागि त छानबिन समिति छ नि, संसदीय छानबिन समिति छ।
यस्ता कतिवटा छानबिन समिति छन् भन्नुहोस् न, कुन चाहिँ छानबिन समितिले चाहिँ सही नतिजा दिएको छ?
अब के हुन्छ त? तपाईँहरू हिजो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिकेन, प्रहरीले दमन गर्यो, तपाईँहरू भाग्नुभयो, कोही पक्राउ पर्नुभयो।
को भाग्यो?
आन्दोलनकारी मध्ये तपाईँहरू दुई चारजना पक्राउ पर्नुभयो, अरू त तपाईँहरू पक्राउ पर्दै गर्दा भागे नि।
यो देश तपाईँको हो कि होइन?
मेरो पनि हो, मैले भन्न खोजेको तपाईँहरूको
हो नि। तपाईँका कर्तव्यहरू छन् कि छैनन् देशप्रति?
आन्दोलन जम्मा जम्मी 5 मिनट टिकेन।
स्पष्ट रूपमा हाम्रो भनाइ के हो भने 5 मिनट होइन, एक काँटी सलाई डढेलो लाउनका लागि काफी छ। बुझ्नु भएन? त्यो एक काँटी सलाई डढेलो लगाउनका निम्ति काफी छ। यो कुरा केपी ओलीलाई पनि थाहा छ, यो कुरा नेपाल सरकारलाई पनि थाहा छ।
मेरो प्रश्न के मात्र हो भने यसको निष्कर्ष के हो?
मैले बुझेँ, सुन्नुहोस् न, यसको निष्कर्ष 22 अर्ब रुपैयाँ तिर्नु पर्यो, यही हो निष्कर्ष।
अब यो त राज्यले पनि भनिरहेछ,
होइन, तिर्नु पर्यो, तिरेन भने हामी तिराउँछौँ। तपाईँ क्यामेराले खिच्नुहुन्छ, बुझ्नु भएन? तपाईँ नआत्तिनुहोस्,
तपाईँले भाउजूको प्रसङ्ग जोड्नुभयो,
होइन? सबैको प्रसङ्ग जोडिन्छ भने यो देशमा युवाको सत्ता आउँछ, उनीहरूलाई जेलमा राखेर भत्ता दिन्छौँ हामी। शेख त्यो त लागौँ न, तपाईँको पनि काम हो भने कहिलेसम्म आउँछ भनेर मलाई मात्रै प्रश्न गर्ने होइन नि।
कहिलेसम्म आउँछ त? होइन,
तपाईँ कहिले यो देशमा परिवर्तन चाहनुहुन्छ, कहिले यो देशमा मुक्ति चाहनुहुन्छ?
तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, हामी मिडियाले गर्ने काम गरिरहेको छौँ, तपाईँले गर्ने कामको जुन तपाईँले कुरा राखिराख्नु भएको छ यसको मैले जवाब खोजिरहेछु कि
हो, अब कहिलेसम्म भन्नाले चाहिँ यो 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 सुन्नुहोस् न, यो ठ्याक्कै यो महिनामा एसएलसी दिने हो अथवा प्रेसर कुकरमा भातको सिटी लाउन यति घन्टा लाग्छ, यति 15 मिनटमा चाहिँ मोबाइल चार्ज हुन्छ भन्ने जस्तो त होइन नि त। यो देशमा युवाहरू कहिले जाग्ने
मैले जोड्न खोजेको के मात्रै हो भने तपाईँहरू परिवर्तन चाहने युवाहरू चुनावमा उठ्नुहुन्छ, मत आउँछ लाज परिवर्तनको नारा लिएर आन्दोलनमा होमिनुहुन्छ, यो आन्दोलनले मात्रै परिवर्तन हुन्छ त?
हो? परिवर्तन यस्तो छ, परिवर्तन केले हुन्छ त? अनि वेद पढेर हुन्छ परिवर्तन? के पाँच तारे होटलमा, पाँच तारे होटलमा चाहिँ खाएर हुन्छ?
सकारात्मक आस्था बोकेको मान्छेहरू चुनावमा उठ्दै गर्दाखेरि जनताले पत्याउँदैनन् भन्न खोजेको क्या।
ठिक छ त, एकैचोटि कसलाई पत्याउँछन् भनेका? केपी ओली 14 वर्ष जेल बसेका हुन्, तपाईँले हेर्नुभयो भने अब्राहम लिङ्कनले 16 चोटि चुनाव हारेको छ, प्रचण्डले 10 वर्ष जनयुद्ध गरेका छ। संसारको इतिहास हेर्नुहोस् न, राम 10 वर्ष वनवास गए, पाण्डवलाई 10 वर्ष वनवास लखेटियो, एकैचोटि कहाँ हुन्छ?
सङ्घर्षमा हुनुहुन्छ।
महात्मा गान्धीले आजीवन सत्याग्रह गरे, माओ सेतुङले कति वर्ष क्रान्ति गरे, होइन? के अरे अरू हेर्नुहोस्, बीपी कोइराला कति चाहिँ प्रवास जानु पर्यो। हामी के खोजिरहेका छौँ भने हामी न्यायपूर्ण र समतामूलक समाज खोजिरहेका छौँ। र हाम्रो आग्रह के हो भने त्यो जुन व्यापारीहरू छन् जसले बिजुलीको पैसा तिर्नु भएको छैन, कृपया केपी ओलीको उक्साहटमा लागेर नेपाली जनतालाई घात गर्ने काम नगर्नुहोस्। यो हाम्रो निर्देशन हो, यो हाम्रो चुनौती हो। तपाईँले देख्नुभयो होला हिजो दुईजनालाई क्र्याप क्रुप समात्यो, मुड्कीले हान्यो, घाइते बनायो, केही युवाहरू भागे भन्ने देख्नुभयो होला। हो, क्रान्ति विद्रोह यसै गरी सुरु हुने हो क्या। सानो सानो कुराले क्रान्ति र विद्रोहको सुरुवात हुने हो।
अब के हुन्छ, यसको निरन्तरता हुन्छ या
यो कन्टिन्युस हुन्छ। एकछिनपछि हामी एउटा कुरा के हो भने नेपालको प्रहरी प्रशासनको मापदण्ड अनुसार चाहिँ पञ्च हान्न चाहिँ मिल्दैन
त्यो त गलत भएकै हो
होइन। मास नियन्त्रणको हो, त्यही म त्यही कुरा जोड्दैछु। मास नियन्त्रणको आफ्नो इन्टरनेसनल पोलिसी हुन्छ, अन्तर्राष्ट्रिय पद्धति हुन्छ। हामी राष्ट्रिय मानवाधिकार आयोगलाई केही समयपछि ध्यान आकर्षण गराउँछौँ। गृह मन्त्रालय हुन्छ कि गृह सचिव हुन्छ कि अथवा प्रहरी महानिरीक्षक कोसँग हुन्छ, हाम्रो साथीहरू बाहिर ड्राफ्ट गर्दै हुनुहुन्छ, हामी उहाँलाई ज्ञापनपत्र बुझाउँछौँ र हाम्रो आन्दोलन कन्टिन्युस हुन्छ। र योभन्दा बाहिर रहेका अरू घटकहरूसँग, विभिन्न सोसियल एक्टिभिस्टहरूसँग, विभिन्न अभियानहरूसँग हाम्रो हिजो बेलुकादेखि आज बिहानसम्म निरन्तर छलफल भएको छ। यो राज्य व्यवस्था, यो सरकार चलाउने पद्धति, यो जनतामारा पद्धति, यो चाहिँ जनताको करमा चाहिँ मस्ती गर्ने पद्धतिको विरुद्धमा जनताको पक्षमा वकालत गर्ने हर कोही मान्छेसँग अब संवाद हुन्छ, सहकार्य हुन्छ र सशक्त होइन एउटा पहिला शान्तिपूर्ण तरिकाले प्रतिकार हुन्छ, भएन भने अब के के तरिकाले प्रतिकार हुन्छ त्यो तपाईँहरू हेर्दै जानुहोस्।
होइन, तपाईँहरू अहिले बङ्गलादेशमा भएको जुन विद्रोह छ त्यसको सिको गरेर नेपालमा नेपालका नेताहरूलाई तर्साउने प्रयास गर्दै
भनेको।
म पोलिटिकल साइन्सको विद्यार्थी हो नि हजुर।
हुनुहुन्छ हो?
स्पार्टाकसको दासयुगको मैले आन्दोलनको हिस्ट्री पढेको छु। जङ्गेज खाँले कसरी कब्जा गरे, नेपोलियन बोनापार्ट कसरी हिँडे, कार्ल मार्क्सको कन्फ्लिक्ट, डायलेक्टिक मेटेरियलिजम के हो, गान्धीको शान्तिपूर्ण आन्दोलन के हो, मण्डेलाको आन्दोलन के हो, अफगानिस्तानमा कसरी लखेटिए, श्रीलङ्कामा के भयो, नेपालमा 4 जना शहीदहरू कसरी भयो।
होइन, अहिले त यहाँ केही युवाहरूले अहिले बङ्गलादेशको अवस्था बनाउन खोज्दैछन् नेपाललाई, अहिले शान्ति नेपाललाई अशान्ततिर मचाउन खोज्दैछ भन्ने तपाईँलाई आरोप लगाइरहेको छ।
मैले सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सब हेरिरहेछन्। हुन्छ बङ्गलादेशको त्योभन्दा उच्च शब्द प्रयोग गरौँ न, बङ्गलादेशको जस्तो किन भन्ने, लुई चौधौँको जस्तो हुन्छ भनौँ न त हामी।
होइन, अहिले भएको नयाँ ताजा
लुई चौधौँको जस्तो हुन्छ भने बङ्गलादेशमा त शेख हसिना भाग्ने समय पाइन्, लुई चौधौँलाई चाहिँ सडकमा ल्याएर टाउको काटेर लात्ताले हानेर फुटबल खेलेका हुन् क्या फ्रान्सेली जनताले।
नेपालको नेताहरूको त्यही हकिकत हुन्छ भन्नु खोज्नुभयो तपाईँले?
बुझ्नु भएन? बल प्रयोग गर्दै जाउँ न, खै के हुँदो रहेछ? जनताको कुरा सुनेन भने के हुँदो रहेछ? जनताभन्दा ठुलो शक्ति संसारमा केही छ? तपाईँलाई थाहा छ लिबियाका पूर्व शासक कर्नेल मुअम्मर गद्दाफीले कति वर्ष चाहिँ लिबियामा शासन गरेका थिए? उनी कर्नेल सेनाको होइन सुरु हुन्छ नि होइन।
होइन, नेपालको त्यस्तो अवस्था छैन नि त, नेपालको त अवस्था फरक छ नि त।
यही हेर्नुहोस् त, आज तपाईँकै अहिले तपाईँ यो जुन अन्तर्वार्ता मसँग गर्दै हुनुहुन्छ, यो अन्तर्वार्ता लिएर तपाईँको सामाजिक सञ्जाल के हो, फेसबुक हो कि युट्युब हो कि टेलिभिजन हो कि, त्यसमा पोस्ट गर्नुहोस्। त्योभन्दा तल युवाले के प्रतिक्रिया जनाउँछन्, के रियाक्सन गर्छन्।
होइन, अब अहिले त सामाजिक सञ्जालमा हेर्ने हो भने त तपाईँहरूकै पक्षमा छन् नि कमेन्टहरू त। बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा सुरु भयो, नेपालमा सुरु गरे युवाहरूले भनेका छन् क्या।
हाम्रो पक्षमा भने होइन, देशको पक्षमा हुनु पर्यो क्या, सत्यको पक्षमा हुनु पर्यो, न्यायको पक्षमा हुनु पर्यो। हाम्रो पक्षमा किन बोल्नु पर्यो?
होइन, यति कुरा भन्नु न, बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा आवश्यकता हो अथवा त्यो खालको परिस्थिति सिर्जना भएको छ नेपालमा?
तपाईँलाई नेपालको जस्तो आन्दोलन गर्छौँ नि हामी, बङ्गलादेशकै जस्तो गर्नुपर्छ भन्ने छैन नि। हामी तपाईँले अहिले बङ्गलादेशमा आन्दोलन भयो त्यसपछि हामी बोलेको हो र आजभन्दा 5 वर्ष अगाडि पनि तपाईँले हामीलाई सडकमै देखेको हो नि। यही माइतीघर मण्डलामा हामीले सयौँ, बिसौँ, पचासौँ पटक गिरफ्तारी दिए होइन। तसर्थ यो आन्दोलन बङ्गलादेशको जस्तो हुने भन्दा पनि अब युट्युबको हेडलाइन हाल्नका निम्ति होइन चाहिँ बङ्गलादेशको जस्तो आन्दोलनको सुरुवात गरे हेमराज थापाले भन्नका निम्ति भन्ने हो भने त्योभन्दा विकराल हुन्छ।
होइन, बाहिर चर्चा त्यही छ, बाहिर चर्चा त्यही छ, त्यही त प्रश्नै त्यही हो, तपाईँहरू त्यही गर्न खोज्दै हुनुहुन्छ, त्यही बाटोमा जाँदै हुनुहुन्छ।
मैले के भने होइन, मैले के भने सुन्दाखेरि निर्मम लाग्ला, केपी ओली मान्छे बुढो हुनुहुन्छ। हिटलरले चाहिँ सेकेन्ड वर्ल्ड वारमा यो संसार चाहिँ कोल्याप्स हानिदिन्छु भनेर हिँडेका थिए। लास्टमा चाहिँ आफ्नी गर्लफ्रेन्ड इभा ब्राउनसँग चाहिँ कन्सर्टमा पेस्तोल हालेर जर्मनको एउटा बङ्करभित्र मृत भेटिएका थिए के होइन। बङ्गलादेशमा त मैले भने शेख हसिनाले सेना प्रमुख नियुक्ति गरेकी थिइन्, हेलिकप्टर प्रदान गरिदिए सेना प्रमुखले, हजुर बाहिर हामी कन्ट्रोल गर्न सक्दैनौँ, तपाईँ भाग्नुहोस् भने। यदि जनताको आवाज दबाइयो, युवाहरूलाई दबाइयो, युवाहरूको विरुद्धमा गयो, भ्रष्टाचारलाई प्रश्रय दियो भने कुनै दिन नेपालका प्रधानमन्त्री मन्त्रीहरू चाहिँ बालुवाटारभित्र आफैले आफूलाई गोली हानेर सुसाइड गरेको अवस्थामा भेटिन सक्छन् क्या।
भनेको हिजोको दमन सरकारले तपाईँहरूमाथि गरेको निर्देशन नै हो। त्यसो भए सरकारले गरेको निर्देशनमा तपाईँहरूमाथि दमन भयो, तपाईँहरूको व्यवहारले होइन त्यसो भए त्यो
अनि कोही पुलिस त्यत्तिकै कुट्न आउँछ? के थियो व्यवहार? के व्यवहार थियो? माइतीघर मण्डलामा प्रदर्शन गर्न दिने भन्ने सरकार नीति होइन। केपी ओलीको घरमा गएर
भने अलिक शान्ति भन्नुभयो, तपाईँ अशान्ति मचाउन थाल्नुभयो भन्ने कुरा हो।
के चाहिँ अशान्ति मचायौँ भने अशान्ति त उनीहरूले मचाए, बन्दुक कोसँग छ?
के हो त वास्तविकता के हो? हो
जसको हातमा लाठी हुन्छ, जसको हातमा बन्दुक हुन्छ, जोसँग बुट हुन्छ, जोसँग सेना हुन्छ, जोसँग प्रहरी हुन्छ, जोसँग राज्य संयन्त्र हुन्छ, जोसँग हतगडी हुन्छ, त्यसले हो क्या अशान्ति मचाउने भने। आवाज मात्रै भएको, रगत मात्रै भएको, एउटा सपना बोकेको, यो देश बनाउने लक्ष्य बोकेका मान्छेले अशान्ति फैलाउँछन् भने अशान्ति त केपी ओलीले मचाइरहेका छन्। हिजो उनी युवा हुँदाखेरि मान्छेका टाउका काट्ने पनि केपी ओली हुन्। आज प्रधानमन्त्री हुँदाखेरि पनि लाठीचार्ज नगरेर पञ्च हान है पञ्च, मुखमा हान पञ्च भन्ने निर्देशन दिने केपी ओली हुन्।
सुशासनको पक्षमा एकदमै कटिबद्धको व्यवहार गर्न सक्नुहुन्छ।
लाग्नुहुन्छ शरणार्थी बन्धुको छ, शरणार्थी के अरे भुटानी शरणार्थीको नाममा चाहिँ मान्छे बेच्नेहरूलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ उहाँले। स्काउटको जग्गा खाने मान्छेलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु भएको छ। आफै उनी गिरिबन्धु जग्गाका नाइके हुन् होइन। अनि दुध अगाडि राखेर बिरालोले चाहिँ म है यो दुधको संरक्षण गर्छु भन्यो भने नेपाली जनताले पत्याउँछन् भने उहाँ चारचोटि प्रधानमन्त्री हुनुभयो, सम्झना लायक गरेको कुनै एउटा काम के हो? उहाँको रेल खै खै रेल केपी ओलीज्यू रेल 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 भन्नुहुन्थ्यो, पानी जहाज खै, हावाको बिजुली खै, गफ गरेर हुन्छ भने औँलो बाङ्गो यसो गरेर अनि चाहिँ म सुशासनको पक्षमा छु भनेर नेपालको कुन चाहिँ जनताले पत्याइदिन्छ भन्नुहोस् त?
भनेको अबको दिनमा युवाहरूको बोलीलाई यो सरकारले रोक्न सक्दैन, अब आन्दोलन छिडिसक्यो भन्ने कुरा हो त। त्यसो भए अबको सुरुवात के हो त?
केपी ओलीलाई सिधा कुरा के हो भने यस्ता पञ्चहरूले नेपाली युवाहरू डराउँदैनन्।
फेरि नयाँ ढङ्गले सुरुवात भयो त।
तत्कालीन समयमा सिफलका रुखमा, काठमाडौँका सिफलका रुखहरूमा चारजना शहीदहरूलाई झुन्ड्याउँदाखेरि के क्रान्ति रोकिएको थियो?
भनेको अब कुनै पनि प्रहरीको भाटा बुटले युवाहरू डराउँदैनन् भन्नु खोज्नुभयो।
रोकिएको थियो? प्रहरीले किन हामीलाई बुट हान्ने भने?
हो,
प्रहरीले बुट हान्न आवश्यकै छैन नि, होइन?
हिजोको दृश्य त त्यही थियो।
एउटा गरिब अब को चाहिँ को अब के भयो, अब त्यो भाइलाई के भयो, कस्तो भयो, उनी किन एग्रेसिभ भए, किन उनी त्यसरी आए, त्यो त उनको कुरा हो नि, बुझ्नुभयो? त्यो उनको कुरा हो क्या। तर हामी के भन्छौँ भने त्यसरी नआऊ प्रहरी साथीहरू, तपाईँहरूको पनि यो देश हो। आज नेताका छोराछोरीको जीवनशैली हेर्नुहोस्, तपाईँहरूको जीवनशैली हेर्नुहोस्, मन नलागी नलागी जय नेपाल हजुर भन्नु परेको छ प्रहरीले।
तर हिजोको दृश्य हेर्दा त तपाईँहरूको आन्दोलनको जुन उद्देश्य भए पनि तर त्यहाँको परिदृश्यलाई यसो निहाल्ने हो भने त प्रहरीसँगको चाहिँ त्यो मुठभेड गर्न अथवा प्रहरीसँग चाहिँ धकेला धकेल गर्न चाहिँ युवाहरू गएको हुन् कि भन्ने पनि देखियो।
होइन, यस्तो छ, हामी बाटोमा शान्तिपूर्वक तरिकाले हिँडिरहेका थियौँ होइन, उहाँहरू अचानक आउनुभयो, अचानक आएर प्रहार गर्न थाल्नुभयो।
के हो यसलाई अलिकति
मैले पनि हेरिरहेको थिएँ शान्तिपूर्वक तरिकाले, अनि किन हो यस्तो भने हो क्या हामीले, तपाईँ किन यसरी एग्रेसिभ भइरहेको, आउनुहोस् कुरा गरौँ, के हो समस्याको समाधान? ढुङ्गा हानेको भयो भन्नुहोस्, लाठी हानेको भयो भन्नुहोस्, मुढा हानेको भयो भन्नुहोस्, पेस्तुल हानेको भयो भन्नुहोस्, केही भ्रष्टाचार गरेको भयो भन्नुहोस्, भन्दाखेरि उहाँहरू अटोमेटिक एग्रेसिभमा आउनुभयो। यो निर्देशन चाहिँ बालुवाटारबाट आएको निर्देशन हो।
भनेको अब युवाहरूको भिड देख्ने बित्तिकै राज्य संस्था डराउन थाले हो। त्यसो भए अहिलेको अवस्थामा
युवाहरूलाई त हेर्नुहोस् होइन, युवाहरूलाई सडकमा होइन नेपालमै देख्न चाहँदैनन् नि।
सडकमा देख्नै नहुने हो।
नेपालमा युवाहरू बस्दै नबसुन् भनेर उनीहरूले म्यान पावर खोले अथवा श्रम सम्झौता गरेर एयरपोर्टबाट बाहिर पठाइदिए। तर यहाँ बसेका युवाहरू सडकमा माग राख्न आयो कि कर्याप झ्याप पार्ने, हान्ने, गिरफ्तार गर्ने रणनीति लिँदा रहेछन् क्या। लोकतन्त्रमा युवाको कुरा नसुन्ने हो भने, लोकतन्त्रमा जनताको कुरा नसुन्ने हो भने, लोकतन्त्रमा युवाहरूसँग डराउने हो भने बालुवाटारबाट केपी ओलीले राजीनामा दिनु पर्यो, बालुवाटारबाट बालकोट जानु पर्यो, बालकोटको बारदालीमा बसेर एमालेका बाहरूले बाक्साल खेल्नु पर्यो, हामी केही भन्दैनौँ। तर नेपाली जनताले तिरेको करबाट चल्ने बालुवाटारमा बसेर नेपाली युवाहरूलाई मुटकी बजार्ने निर्देशन दियो भने बालुवाटारबाट लखेटेर दमकको भ्यू टावरमा राखिन्छ। भ्यू टावर त बनाउनु भएको छ उहाँहरूले।
त्यो ल्याकत छ यो अहिलेको युवाहरूमा, त्यो सक्छ, त्यो सामर्थ्य राख्छ तपाईँहरू?
यसो हो क्या, खिसी टिउरो गर्ने गरी प्रश्न गर्ने, तपाईँहरू सक्नुहुन्छ भन्ने तरिकाले कुरा गर्नु। हिजो राजालाई
होइन, देशको प्रधानमन्त्रीलाई तपाईँ बालुवाटारबाट झिकेर दमकको भ्यू टावरमा लाँदैछु भन्ने बित्तिकै त
ए सर देशको प्रधानमन्त्री होइन, केपी ओली त यति सिट ल्याएको प्रधानमन्त्री हुन् क्या भने। बङ्गलादेशमा लगातार 16 वर्षदेखि शासन गरेको हो शेख हसिनाले।
लगातार 16 वर्ष एउटै हो र 16 वर्षदेखि शासन गरेको हो शेख हसिनाले बङ्गलादेशमा। आज शेख हसिनाको हालत के छ? तपाईँ गोटाबाया राजापाक्से, श्रीलङ्काको राजापाक्से परिवारको स्थिति हेर्नुहोस् त के छ आज। आज तपाईँ हेर्नुहोस् त यतापट्टि अफगानिस्तानमा डाक्टर अशरफ गानीहरू भागेर कहाँ पुगे? नेपालमा कति वर्ष शासन, 104 वर्ष शासन गरेका थियो राणाहरूले। 240 वर्षको इतिहास थियो नेपाली राज संस्थाको, राजतन्त्रको। अनि केपी ओली चाहिँ के हुन् भने क्या? केपी ओली त फगत एउटा भ्रष्ट निरङ्कुश पात्र हुन् जोसँग कमेडी गर्ने बाहेक अरू कुनै कला छैन, कुनै आर्ट छैन।
ल अन्तिममा भनिदिनुहोस्, हिजो तपाईँहरू कुटाइ खानुभयो, अब आज के हुन्छ? के हिजो कुटा खाइयो, अब आजदेखि आन्दोलन सकियो भन्ने हुन्छ, के हुन्छ?
अनि आज हिजो कुटाइ खाएर घरमा शिर गोडेर सुतेको भए तपाईँहरूसँग आएर अन्तर्क्रिया गर्थ्यौँ त।
के रूपमा, कुन रूपले अगाडि बढ्नुहुन्छ तपाईँहरू? होइन, सडक सङ्घर्ष बाँकी छ या सकियो?
हामीले भन्यौँ सडकमा सडक सङ्घर्ष बाँकी छैन, यो त कन्टिन्युस प्रोसेस हो नि, यो कन्टिन्युस प्रोसेस हो, यो नियमित प्रोसेस हो। थप हाम्रो त भनाइ के छ भने आज कहाँ हुनुहुन्छ अब संसद, कहाँ हुनुहुन्छ युवा संसदहरू, तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। हेर्नुहोस्, यो सबैका निम्ति हो, यो सबै मान्छेहरूका निम्ति हो होइन। तपाईँहरू पनि भूमिका खेल्नुहोस्। फेरि बङ्गलादेशको क्रान्तिमा चाहिँ मिडियाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ नि, पछि तपाईँलाई थाहा छ नि, त्यहाँ पुरै नेट इन्टरनेट बन्द गरिदिएर मिडियालाई निषेध गरेको थियो क्या। तपाईँहरूलाई नि अब अलिअलि मजा पनि आउँछ, आन्दोलन भइदियो भने, सर्किदियो भने होइन, अनि खिच्नु पनि पर्यो। फेरि मेरो एउटा आग्रह के छ भने यो क्लियर कुरा हो, तपाईँहरूको पनि परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ। यसो वानली चाहिँ होइन, यो हामीलाई चाहिँ खिच्न मात्रै होइन कि नेपाली राजनीतिको परिवर्तनमा हाम्रो पनि भूमिका छ भन्ने हो। अहिले तपाईँहरूलाई पनि गाह्रो छ, हेर्नुहोस्, कर्पोरेट मिडियाहरू चाहिँ एकछत्र शासन गरिरहेछन्। यो मिडियालाई, हाम्रो मिडियालाई उनीहरू मिडिया, यसलाई हामी हाम्रो मिडिया भन्छौँ, तपाईँहरूलाई हामी हाम्रो पत्रकार भन्छौँ होइन। ओलीको सरकार अथवा प्रचण्ड देउबाको सरकारलाई चाहिँ हामी हाम्रो सरकार भन्दैनौँ, उनीहरूले जुन प्रोटेक्सन गरेको मिडियालाई चाहिँ हाम्रो मिडिया भन्दैनौँ होइन। ओली देउबाहरूले फेरि तपाईँहरूलाई पनि मिडिया मान्दैन, उनीहरू त्यो कर्पोरेट मिडियाले पनि तपाईँहरूलाई मिडिया मान्दैन। त्यसकारण हामी सरकारसँग लडिरहेछौँ, तपाईँ कर्पोरेट मिडियासँग लडिराख्नु भएको छ। तपाईँ हामी भने एक हो, उनीहरू भने करप्टेड मान्छेहरू हुन्, उनीहरूलाई यो देशबाट सक्नुपर्छ। भोलि तपाईँहरूमध्ये कोही सञ्चार मन्त्री बन्न रेडी भएर बस्नुहोस्। अब Thank you so much, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग सामाजिक युवा अभियन्ता सोम शर्माजी हुनुहुन्छ। हिजो भएको जुन आन्दोलनमा उहाँ अलिक बढी घाइते पनि हुनुभएको छ भन्ने हामीले सुनेका छौँ र उहाँको अवस्था अलिकति त्यस्तै छ भन्ने पनि हामीले थाहा पाएका छौँ। उहाँसँग हिजोको परिस्थिति र अब के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत छ। सर नमस्कार,
धन्यवाद हजुरलाई।
कस्तो छ स्वास्थ्य अहिलेको अवस्थामा?
स्वास्थ्य अवस्था ठिक छ। यी सामान्य पीडाहरू, सामान्य दुःखहरूलाई हामीले दुःख मानेर बस्यौँ, पीडा मानेर बस्यौँ भने त यो देश कसरी बन्छ र होइन? यी पीडा सामान्य हुन्, योभन्दा खतरनाक पीडा भोग्नुपर्ने दिन आउन सक्छ। त्यसर्थ यी पीडालाई हामीले पीडा भनेर बसिरहेका छैनौँ। दुख्न त दुखिरहन्छ, दुखाइ नहुने त होइन, हाम्रो हड्डी र छालाको शरीर हो हेर्नुहोस् होइन, फलामको होइन। तथापि यी दुखाइलाई हामीले गौण रूपमा लिएर हिँडेका छौँ।
शान्तिपूर्ण आन्दोलन तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, एकाएक अशान्ति भयो, माहौल त्यहाँ त कुटाकुटको अवस्था आयो, त्यहाँ त लाठीचार्ज गर्नुपर्ने अवस्था आयो। किन तपाईँहरू अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो अथवा माहौलै त्यस्तो बन्यो, के हो खासमा?
तपाईँले पनि भिडियोमा देखिराख्नु भएको छ होला, कुन खण्डबाट कुन अवस्थाबाट हामीमाथि प्रहार भयो। फेरि लाठी प्रहार भएको हो नि हामीले बुझ्नुपर्छ है। आन्दोलनमा प्रहरीले आन्दोलनलाई अलिक उग्र हुन थाल्यो भने, आन्दोलनकारी अलिक भाँडिन थाल्यो भने, त्यसले अरूलाई असर पार्न थाल्यो भने चाहिँ त्यतिखेर प्रहरीले संयमता, हदैसम्मको संयमता अपनाएर सम्झाउने, बुझाउने, त्यति नभए पनि अलि त हल्का हल्का यसो लट्ठीले हाने जस्तो गर्ने, त्यसपछि आन्दोलनकारी त्यति गर्दा पनि आन्दोलनकारी भएन भने फोहोरा हान्ने, अश्रु ग्यास हान्ने, त्यसरी गर्ने हो। प्रहरी आन्दोलनकारीको स्थलमा किन खटिन्छ? कुट्न मात्र खटिने हो त होइन नि। प्रहरी आन्दोलनकारी भएको ठाउँमा अथवा आन्दोलन भएको स्थलमा आन्दोलनकारीको सुरक्षार्थ खटिने हो क्या। तर नेपालको पछिल्लो भाष्य कस्तो भइरहेको छ भने प्रहरी आन्दोलनकारीलाई कुट्ने मात्र आउने हो भन्ने भाष्य निर्माण भइरहेको छ। हिजो पनि हामीले एकदमै संयम र शान्तिपूर्ण र मर्यादित भाषा, फेरि कुनै अमर्यादित भाषा पनि बोलेका छैनौँ, राम्रै भाषा बोलिरहेका थियौँ। राम्रो भन्नाले फेरि उनीहरूलाई त नराम्रो लाग्नु स्वाभाविकै हो होइन। म एकछिनमा प्रश्न पार्छु यसको कुराहरू। हामी केपी ओलीले गरेको जुन 20 अर्ब रकम बक्यौदा तिर्न बाँकी छ नेपाल विद्युत प्राधिकरणलाई, त्यो रकम तुरुन्तभन्दा तुरुन्त फिर्ता हुनुपर्छ। एउटा आम नागरिक, तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु, 1,47,000 भन्दा बढी नागरिकको अहिले लाइन काटिएको छ नेपालको कुल उपभोक्ताको। ती नागरिकहरू कति छ, कस्ता नागरिक हुन् थाहा छ तपाईँलाई? कोही नागरिकको 10,000 बिल पुगेर काटिएको छ, कोही नागरिकको 5000 बिल पुगेर काटिएको छ, कोही नागरिकको 7000 बिल पुगेर काटिएको छ। 7000 तिर्न नसक्दा आम गरिबका लाइन काटिन्छन्। हेर्नुहोस्, मैले एउटा सानो एउटा हिजो बिहान एउटा कथा भन्दा एउटा अन्तर्वार्ता पढेको थिएँ। एउटा गाउँ, कुनै एउटा गाउँको उपभोक्तालाई सोधिन्छ, जसको लाइन घरको लाइन काटिएको थियो, उनलाई सोधिन्छ तपाईँको बिजुली काटिएको रहेछ, किन काटेको त विद्युत प्राधिकरणले भन्दा, विद्युत प्राधिकरणलाई मैले मसँग पैसा नभएर, अब खाने पैसा पनि नभएको हुनाले मैले 3 महिनासम्म विद्युत प्राधिकरणलाई पैसा तिर्न सकिनँ। नसके पश्चात विद्युत प्राधिकरणले एक दुईपल्ट लेटर पठायो, मैले लेटर पठाए पनि मसँग पैसा छैन भनेर मैले त्यसलाई पोस्टपोन गरिरहेको थिएँ। त्यस पश्चात फेरि अब 3 महिना कट्यो, अब तिमीहरू चाहिँ लाइन कि हामी लाइन काट्छौँ कि भने तिमीहरूले पैसा दिनुपर्छ भनेर त्यो विद्युत प्राधिकरणका मान्छे हाम्रो घरमा आए र मैले उनीहरूलाई सम्झाएँ, मेरो गोठमा देखेर गोठमा हेराएर सम्झाएँ कि सर मेरो गोठमा सानो बाछो छ, त्यो बाछो अब अलिक केही 2-4 महिनापछि दुध दुहुनेवाला हुन्छ, जब त्यसले दुध दिन्छ तब त्यो दुध बेचेर मैले पैसा पाउँछु, त्यही पैसा सबैभन्दा पहिलो बरु त्यही पैसा कलेक्सन गरेर मैले बिजुलीको बिल तिर्छु, मेरो लाइन प्लिज नकाटिदिनुहोस् न भनेर त्यो सामान्य गरिब मान्छेले भन्दा पनि हामीले मिल्दैन, तेरो बाछो कहिले ठुलो हुने हो, कहिले दुध पाउने हो, त्यो बेलासम्म हाम्रो यो नीतिले मिल्दैन, हाम्रो विधानले मिल्दैन, हाम्रो संस्थाको नियममै 3 महिना कट्यो भने धेरै बक्यौता रकम भयो भने लाइन काट्ने छ, काट्ने छ भनेर बिचरा सामान्य नागरिक जो एउटा बिहान के खाए, बिहान खाइसके पश्चात बेलुका के खाने हो भन्ने समस्याबाट ग्रसित भइरहेका छन्, त्यस्ता नागरिकको 5000 बिल नतिर्दा पनि लाइन काटिने। हेर्नुहोस्, आज चार पाँचवटा ठुला ठुला उद्योगी, पशुपति मुरारका जस्ता मान्छे, गुल्याण जस्ता मान्छे, गुल्छा जस्ता मान्छेहरूको चाहिँ अरबौँ अरब रकम चाहिँ बक्यौता नतिर्दा पनि प्रधानमन्त्रीले के भन्नुहुन्छ, पैसा नतिरे पनि पैसा नमाग्नु ठिक छ, तर तिनीहरूको लाइन जोडिदिनु। फेरि त्यो लाइन पनि कस्तो अवस्थामा जोडियो थाहा छ उनीहरूले, ट्रङ्क लाइन त्यो जुन भनिएको छ, त्यो ट्रङ्क लाइन उनीहरूलाई दिएको भनेको आम नागरिकलाई 18-18 घन्टासम्म लोड सेडिङमा राखेर उद्योग कल कारखानालाई यहाँबाट पलायन पार्न हुँदैन है, पलायन बनाउनु हुँदैन है, बरु उनीहरूलाई 24 घन्टा लाइन दिउँ, बरु हामी नागरिक चाहिँ 17 घन्टासम्म 18 घन्टासम्म अँध्यारोमा बस्न बाध्य हुन्छौँ, ठिकै छ। किनभने ती उद्योग व्यापारीहरू उनीहरू चाहिँ पलायन भयो भने नेपालको अर्थतन्त्रमा प्रभाव पर्छ भनेर हामी नागरिक चुपचाप लागेर हाम्रो भागमा आएको बिजुलीलाई कटौती गरेर उनीहरूलाई दिएको हो नि। अनि त्यो प्रयोग गरे बापतको शुल्क केपी ओलीको सरकार जब आए उनले चाहिँ मागेनन्, त मागेनन् मात्र होइन कि तिमीहरूलाई मिना गर्ने नै प्रोसेस चलेको छ र अन्तमा चाहिँ उनलाई विद्युत प्राधिकरणलाई कुलमान घिसिङलाई यो लाइन जोडिदिनु भनेर उनले निर्देशन दिएका छन्। अब यहीँनिर हामीले त्यस्तो गर्न मिल्छ? एउटा दूर दराजमा भएको सामान्य 5000 तिर्न नसकेका मानिसको नागरिक त्यो मान्छेको लाइन चाहिँ काटिहाल्ने, म केही समयमा तिर्छु भन्दा नि काटिहाल्ने, अरबौँ अरब रकम चाहिँ नतिरे पनि जोड्न निर्देशन दिइहाल्ने, यो विभेद भयो सबै नागरिक हुन् भनेर हो।
ठिक छ, त्यो खालको विभेद राज्यले गर्यो, तर तपाईँले जुन विभेद भएको छ त्यो विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ अथवा विद्युतको व्यापारीहरूले विद्युतको महसुल तिर्नुपर्छ भनेर सडकमा जाँदा तपाईँहरू पिटाइ खानु पऱ्यो नि त।
यही विभेद भएको हिसाबले हो। एक्ज्याक्टली म त्यही जाँदै थिएँ, त्यही सामान्य
त्यो वातावरण चाहिँ कसरी सिर्जना भयो भन्ने कुरा हो।
हो, म यहीँ जाँदै थिएँ, मैले ब्याकग्राउन्ड मात्र भन्नु, पृष्ठभूमिमा म गएको हो। त्यो चिज चाहिँ निरङ्कुशताको पराकाष्ठ भयो नि त। सरकार भने त सबै नागरिकको लागि बराबर हुनुपर्छ क्या। कुनै उद्योगी व्यापारीको लागि चाहिँ जे पनि गर्दा छुट हुने र सामान्य नागरिकको लागि सामान्य केही गल्ती गर्दा पनि कानुन लाग्ने हुनु हुँदैन। यसर्थ त हामी हिजो अस्तिबाट नै हामीले उद्घोष गरिरहेका थियौँ नागरिकहरूलाई, आम नागरिकहरूलाई, सरकारको निरङ्कुशताको प्रवृत्ति विरुद्ध हामीले भोलि सशक्त आन्दोलनको तयारी गरेका छौँ, आम नागरिकहरू सडकमा आउनुहोस् भनेर आह्वान गर्यौँ। अब आह्वान गरिरहँदा अहिले तपाईँलाई थाहा छ नि, बङ्गलादेशको जुन एउटा ठुलो राजनीतिक भूकम्प गएको थियो, त्यो भूकम्पको पराकम्प नेपालसम्म पनि बेला बेलामा बासिलो देखिरहन्छ। अब यी नेताहरू चाहिँ विभिन्न क्रममा यति यति नागरिकलाई कहिले रुवाएको छ, कहिले ठगेको छ, कहिले धेरै पीडामा पारेको छ। अब यिनीहरू चाहिँ कसरी डरायो भने अब यी नागरिकहरू भोलि सडकमा आयो भने हामीलाई चाहिँ साँच्चीकै लखट्ने भयो है, लखट्ने पो भयो कि, हामी यो सिंहदरबारमा बस्नै नपाउने भयो कि, बालुवाटारमा बस्नै नपाउने भयो कि भने जुन किसिमको त्रास र डर भयो, त्यो डरले गर्दा हामीलाई जब हिजो हुनसक्छ भन्ने डरले गर्दा हिजोबाट त लगभग लगभग त्यो स्थिति सिर्जना भइसकेका पनि छ।
ए भनेको बङ्गलादेशको अवस्था सिर्जना हुनसक्छ युवाहरूले सडकमा गयो भने भनेर त्यो त्रास हो त्यो।
त्यो त्रासले गर्दा हामी शान्तिपूर्ण ढङ्गले विद्युत प्राधिकरणलाई दिनुपर्ने बक्यौता रकम व्यापारले दिनुपर्छ, सरकारले नागरिकलाई विभेद गर्नु हुँदैन, भ्रष्टाचारको प्रश्रय गर्नु हुँदैन भनेर शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहँदा एउटा इन्सपेक्टर हुनुहुन्छ, के समथिङ बम, तिलक बहादुर बम भन्ने इन्सपेक्टर, हामीले भनिरहेका थियौँ केपी ओली मुर्दाबाद, किनभने केपी ओली भनेको एउटा निरङ्कुशताको पात्र हुन्। केपी ओली मुर्दाबाद भनेर जब हामी बोल्यौँ उनी आए, मुर्दाबाद भन्ने केपी ओलीलाई, प्रधानमन्त्रीलाई मुर्दाबाद भन्छस् भन्दै बुवाङका बुवाङ हाम्रो मुखमा हानेका छन्, कसैको छातीमा हानेका छन्, कसैको संवेदनशील अङ्गमा हानेका छन्। जस्ट त्यहाँभन्दा अगाडिसम्म ठिक थियो, हामीले विद्युत महसुल बुझाउनुपर्छ, विद्युत महसुल तिर्नुपर्छ, विद्युत प्राधिकरणलाई काम गर्न दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने बेलासम्म ठिक थियो। जब केपी ओली मुर्दाबाद भन्न थाल्यौँ, ए हाम्रो गडफादरलाई तैँले गाली गर्नु पाउँछस् तैँले भनेर ती तिलक बहादुर बम भनेका इन्सपेक्टर साहबले, इन्सपेक्टर जो एउटा चाहिँ वर्दीको आडमा रहेर गुन्डाको प्रवृत्ति गरिरहेका छन् र उनका गडफादर मानिने केपी ओलीको निर्देशनमा सडकमा आएर हामीलाई दबाउने कोसिस गरिरहेका थिए। त्यही नियोजित षड्यन्त्रबाट आएका रहेछन् भन्ने पुष्टि भयो। तिनले नै त्यस पश्चात हामीलाई जाम जाम मुड्का हान्ने, मुक्का हान्ने, लाठी हान्ने, लाठी त सामान्य कुरा भयो कि हात हालेको दृश्य यति निर्मम भयो। त्यतिखेर त मलाई आफैले अरू त्यहाँ त हेर्नुहोस् है, त्यहाँ त कस्तो अवस्था थियो भने बिचरा यो अनामनगरको डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले यो अनामनगरको कमान्डमा पर्छ नि त माइती घर त, उहाँले चाहिँ हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भन्नु उहाँले पछाडि तानिरहनु भएको छ।
भनेको इन्सपेक्टर आफैले सुरुवात गरेको त्यो मुठभेडको अवस्था तपाईँले होइन, इन्सपेक्टरले सुरु गरे हो।
उहाँभन्दा उच्च पदस्थको कर्मचारीले उहाँलाई तानिरहनु भएको छ। तर त्यो आदेश पनि उल्लङ्घन गरेर घुमी घुमी के अझ मलाई एकचोटि हानेको छ, यताबाट फेरि घुमेर आएर हानेको छ। हान्नुपर्ने आवश्यकता के थियो? हामीले के नराम्रो गरेको थियो ल भन्नुहोस् त?
तपाईँको कुनै रिसिपी केही
केही न हो, त्यही त रिसिपी भने के रहेछ भने केपी ओलीले पठाएका पात्रहरूले त केपी ओलीको विरोध गर्यो भने त उनीहरूले चुपचाप रहेर सहर बस्छ नि त। केपी ओलीले भनेर पठाएको थियो नि त त्यो इन्सपेक्टर तिलक बहादुर बम भन्ने इन्सपेक्टर जो आज सामाजिक सञ्जालमा पनि भाइरल भइरहेका छन्।
भनेको वर्दी लगाएका प्रहरी केपी ओलीको चाहिँ कार्यकर्ता रहेछन्।
प्रहरी होइन त्यहाँ केपी ओलीको कार्यकर्ता हो नि त। प्रहरी भने त नागरिकको सुरक्षाको निमित्त खटिने हो क्या, तर कार्यकर्ता होइन।
होइन, तर वर्दी लगाएपछि त प्रहरी नै भन्छ नि आम सर्वसाधारणले त।
वर्दी लगाएका सबै मान्छे प्रहरी हुँदैन नि त। वर्दीभित्र पनि त अनुशासनहीन मान्छे हुन्छन्, तस्कर हुन्छन्, भ्रष्टाचारी हुन्छन्, गलत मान्छे हुन्छन्। तिनलाई त हामीले प्रहरी मान्न त तयार छैनौँ हामी त। ती प्रहरी मात्र प्रहरी हुन् जसले साँच्चीकै देश र जनताको सुरक्षाको निमित्त, हक र हितको निमित्त मात्र काम गर्छन्। हाम्रो सुरक्षा गर्ने प्रहरी हामीलाई आएर कुट्न खोज्छ, हामी तिनैबाट अशान्त हुनुपर्छ, हामी तिनैबाट असुरक्षित हुनुपर्छ भने त्यस्ता पात्रलाई फुली लगाएको भरमा, ड्रेस लगाएको भरमा प्रहरी मानिदिनु पर्ने हामीले मान्नै तयार छैनौँ भने हामी प्रधानमन्त्रीलाई च्यालेन्ज दिएर हिँडेको मान्छे एउटा फुली लगाएको प्रहरीसँग डराएर बस्छौँ भने, उसलाई हामीले प्रहरी मानेर बस्छौँ भने त्यो त कदापि स्वीकार्य छैन नि त। यसर्थ यसको समग्र प्याटर्न हेर्दाखेरि चाहिँ नेपालका युवाहरू जागिरहेका छन्। अब हामीलाई, मलाई बालुवाटारमा चाहिँ बस्न नदिने अवस्था आयो। बालुवाटारमा मात्र होइन, बालकोटमा पनि यिनीहरू छिर्न सक्छन्, बालकोटबाट पनि लखट्न सक्ने अवस्था आयो, कोहीले खुमलटारबाट लखट्न सक्ने अवस्था आयो, कोहीले बुढाइला कण्ठबाट लखट्ने अवस्था आयो, कोही सिंहदरबारबाट लखटिने अवस्था आयो। यो अवस्था आउनुभन्दा त हामी सुरुमै यिनीहरूलाई चाहिँ प्रतिकार गर्नुपर्छ, हात खुट्टा भाँच्नुपर्छ। उसले त हिजो त इन्सपेक्टर त्यो तिलकबहादुर बमले त मलाई त हात खुट्टा भाँच्ने किसिमले नै आएको थियो भने कुन किसिमको निर्मम प्रहार गरेको थियो तपाईँले हेर्नु भएको छ नि। धन्न हाम्रा केही साथीहरू, सुरक्षित साथीहरू आएर हामीलाई, मलाई अलि जोगाएको हुनाले म आज सकुशल रूपमा तपाईँहरूको अगाडि आएको छु, हात र खुट्टा चलाएर आएको छु। नत्र भने मेरो अनुहार कस्तो कचाकुचुक पर्थ्यो होला, हात खुट्टा भाँचिन्थ्यो होला। किनकि यिनीहरूलाई के लाग्थ्यो भने यिनीहरूको हात खुट्टा भाँचिदियो भने, यिनीहरूलाई प्रहार गर्यो भने, यिनीहरूलाई दमन गर्यो भने नागरिकहरू भोलिबाट डराएर घरभित्र ढोकाको चुक्कु लगाएर बस्छन् भन्ने जुन एउटा भ्रमपूर्ण कुरा चेतना पालिरहेका थिए। तर हामी त डराएर बस्छौँ त, आइरहेका छौँ। आजै पनि 3 बजे माइती घरमा सशक्त आन्दोलनको उद्घोष गरिरहेका छौँ। जसले हामीलाई हिजो त्यस्तो निर्मम प्रहार गरेको छ, जसले हामीलाई निर्मम मुक्का प्रहार गरेको छ, त्यसलाई हामीलाई कानुन उपचार खोज्नको लागि हामी जाँदैछौँ। डराउँछौँ, डराउँछ जस्तो लाग्छ, त्यो डराउँछौँ जस्तो लाग्छ भन्ने कसैलाई लाग्छ भने त्यो सबभन्दा तिमीले जिन्दगीमा गरेको सबभन्दा ठुलो भुल हो, सबभन्दा ठुलो भ्रम हो। म आग्रह गर्न चाहन्छु त्यो सबै भ्रम पारेर बसेका मानिसहरूलाई, व्यक्तिहरूलाई, शासकहरूलाई त भ्रमबाट बाहिर आउनुहोस् तपाईँहरू छिटोभन्दा छिटो।
भनेको हिजोको दिनमा तपाईँहरूलाई नेपाल प्रहरीले ज्यादती गरेकै हो भन्ने तपाईँहरूको ठम्बाइ हो, यही हो?
यस्तो नेपाल प्रहरीले होइन, नेपाल प्रहरी त एकदम राम्रो संस्था हो नि त। नेपाल प्रहरी त तपाईँ हाम्रो सुरक्षाको निमित्त खटिएको संस्था हो। नेपाल प्रहरीभित्र रहेका केपी ओलीको पात्रसँग नजिक भएर केपी ओलीको कार्यकर्ताको रूपमा आएका फुली लगाएका वर्दीधारी गुन्डाले हामीलाई आक्रमण गरे हो क्या? नेपाल प्रहरीले आक्रमण गरे भए त अर्को डिएसपी साहबले त होइन होइन छुट्याउनु पर्छ भनेर ल हेर्नुहोस्, सामान्य एउटा आन्दोलनको हामी त 50औँ आन्दोलन गरेर आएको मान्छे। आन्दोलनको नियम के हुन्छ भने जब आन्दोलनकारीहरूले कसैलाई बाधा पुर्याउन खोज्छन् त्यतिखेर त्यो बाधा नपुगोस् भन्नको लागि सोध एउटा चाहिँ सम्झाइ बुझाइ गरिन्छ, सामान्य अति भयो भने लाठी प्रहार गरिन्छ। त्यस पश्चात आन्दोलनकारीहरू तितर बितर भएन भने बल्ल केही अलि अलि निर्मम हुन सक्छन्, तर हिजो त उनीहरूले हामीलाई सम्झाइ बुझाइ गर्दा बित्तिकै हामी उठेर यता आइसकेका थियौँ क्या। उनीहरूले सामान्य अलिकति विवाद हुँदा बित्तिकै हामी संयम भएर बसिसकेका थियौँ। अब संयम भएर बसेको नागरिकलाई सामान्य विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनुपर्छ भनेर पोस्टर लिइरहेको नागरिकलाई, केपी ओली मुर्दाबाद भन्ने नागरिकलाई एकचोटि हानेको होइन क्या, घुमी घुमी हानेको छ हानेको छ, ए केपी ओलीको विरोध गर्छस्, हाम्रो गड फादरको विरोध गर्छस्, गड फादरलाई मुर्दाबाद भन्छस् भनेर हान्नुले के देखिन्छ, के प्रमाणित भयो भन्नुहोस् त? के
भनेको सडकमा उत्रिने युवा भनौँ सर्वसाधारणले अहिलेको सरकार अथवा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्न पाइँदो रहेनछ भन्ने पनि हो त। त्यसो भए के हो यो?
पाइँदो? मैले त अघि पहिल्यैबाट भनिरहेको थिएँ, यो सरकार जुन नियतबाट जुन उद्देश्यबाट बनेको छ, इतिहासको सबैभन्दा कलङ्क रूपमा स्थापित हुने सरकार हो, इतिहासको सबैभन्दा बढी अपराधी सरकार हो र क्रूर सरकार हो। यो सरकारको बेलामा नागरिकले बोल्न पनि गाह्रो छ, सडकमा हिँड्न पनि गाह्रो छ। हिजो आजसम्मका यत्रा
होइन, सुशासन दिन्छ भने ओली सरकारले दिन्छ भन्ने कुरा छ है। तपाईँले त उठाइखानु भएको छ, स्वाभाविक रूपले पनि त्यो भन्नु स्वाभाविकै हो।
कसले दिन्छ, कसले दिन्छ ल भन्नुहोस् त? सुशासन दिन्छ भने ओली सरकार दिन्छ। ओली सरकारकै मन्त्रालयको मन्त्रीमण्डलको जम्बो टिम हेर्नुहोस् त, को छ सुशासन? आज ऊर्जा मन्त्री को छ? दीपक खड्का। त्यही मान्छे स्काउट भवनको जग्गा आफ्नो नाममा सारी गरेर आफू जो भ्रष्टाचारी छ उसले के गरिरहेको छ, कुलमान घिसिङ जस्ता सत्ता सपुतलाई कारवाही गर्छु भनेर अगाडि बढिरहेको छ। त्यो सही मान्छे हो। एउटा त्यो पात्र छ जो चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा चाहिँ खुलेआम नाम आएर बिचरा अब कारवाही गर्न सकेनन्, आफ्नो गठबन्धन भत्किन्छ भन्ने डरले कारवाही गर्न सकेनन्। त्यो पात्र आज परराष्ट्र मन्त्रालयको प्रमुखको रूपमा बागडोर सम्हालिरहेको छ। स्वयं केपी ओली भनौँ न, गिरिबन्धु टी स्टोरका प्रकरणका मान्छे होइनन्, नाइके होइनन्, टिकापुरका नाइके तिनै के अरे आर्जु राणा होइनन्। त्यही अर्थमन्त्री को छ अहिले ललिता निवास प्रकरणमा जग्गा घोटाला गरेर जग्गा फिर्ता गरिदिएर माफी पाएका मान्छे होइनन्। अनि यस्तो सरकारबाट हाम्रो सुशासन हुन्छ भनेर तपाईँले भन्न मिल्छ? हामी पत्याउँछौँ, जनताले पत्याउँछन्। यो किमार्थ पत्याउने विषय होइन।
भनेको हिजोको घटनाले तपाईँहरू हतोत्साहित हुनु भएको छैन, अझै सशक्त रूपले अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो। त्यसो भए के हो त, के हुन्छ तपाईँहरू अब के गर्नुहुन्छ?
सर हतोत्साही भएको भए त म यसरी बोल्थेँ होला र? हतोत्साही भएको त म त रुँदै बस्थेँ होला, हजुर म त बोल्दिनँ, मलाई डर लाग्यो भनेर कोठाभित्रै चुक्कु लाएर मजाले सुत्थेँ होला। आज पनि यहाँभित्र टाटा छन्, विभिन्न टाटा छन्, टाटा लिए तापनि यो हाम्रो देश दुखिरहेको बेलामा मेरो दुखाइ सानो हो। यो मेरो दुखाइ केही पनि होइन, देशको दुखाइ ठुलो हो। मेरो पीडा केही पनि होइन, देशको पीडा ठुलो हो। मेरो समस्या केही पनि होइन, देशको समस्या ठुलो हो भनेर आज हामी मर्न हिँडेका छौँ क्या। मर्न हिँडेको मान्छेलाई सामान्य लाठी हानेर, मुड्की हानेर, लौरो हानेर हामी तर्सिन्छ भन्ने लाग्छ। यो देश तिनै इतिहासले, तिनै पुस्ताले बनाएको देश हो। हिजो 7 सालको क्रान्तिको लागि 5जना व्यक्तिले 7 सालको क्रान्तिमा राणालाई फालेको देश थियो कि
यो हिजोको बेलाको अवस्था फरक थियो, आज त्यो अवस्था छैन नि त।
कहाँ फरक छ भने हामी तिनैका सन्तति हौँ, तिनैको खुनहरू हाम्रो रगतमा बगिरहेको छ। ती एउटा चाहिँ गर्व हामीसँग छ, त्यही क्षमता छ, त्यही हुटुटी छ, त्यही जुनुन छ। कहाँ हामी त्यो थाकेको भए तपाईँ हामीलाई कतिपटक, मलाई त कतिपटक यो त पहिलोचोटि त होइन, हेर्नुहोस् आजभन्दा कैयौँ पटक कहिले हिरासत लगाएको छ, कहिले कुट्दै लगाएको छ, कहिले कारागार लगाएको छ, कहिले हाम्रो हतकडी हाम्रो हातमा जन्जिरले बाँधेको छ, कहिले चिसो सिँढीमा पल्टाएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। हामी झुक्यौँ, हामी कमजोर भयौँ कि झन् सशक्त भएर उठेका छौँ त? हामी कमजोर हुनेवाला छैनौँ। हामी चुप त्यो दिन लाग्छौँ जुन दिन सुध्रनेछन्। सुध्रिने यिनीहरूको मौका त मैले देख्दै देख्दिनँ, सुध्रिने कुनै पनि एङ्गलबाट मैले देख्दै देख्दिनँ। हामी त्यो दिन मात्र संयमित हुनेछौँ जुन दिनबाट नागरिकले न्याय पाउनेछन्, नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउनेछन्, यो देश नेपालको सार्वभौमिकता रक्षा हुनेछ, यो देशको राष्ट्रियताको रक्षा हुनेछ। त्यो दिन मात्र हामी संयमित र चुपचाप लाएर बस्नेछौँ। तबसम्म हामी चुपचाप लाग्दै लाग्दैनौँ।
भनेको आन्दोलनको निरन्तरता जारी नै छ। त्यसो भए
आन्दोलनको त अब आँधी बेहेरी आउँछ।
भनेको हिजोको कुटपिटले असर पार्दैन भन्ने पनि होला त्यसो भए, होइन?
हिजो तपाईँलाई म भनिदिन्छु, हिजो यिनीहरूले यस्तो हाम्रो आन्दोलनलाई यति समर्थन गरे कि अप्रत्यक्ष रूपमा समर्थन गरे हो क्या। शान्तिपूर्ण ढङ्गले गर्न दिएको भए के हुन्थ्यो आन्दोलन? यसो चार पाँचजना साथीहरूले देख्नुहुन्थ्यो होला, नागरिकमा यो किसिमको उत्कर्ष पनि आउँदैन थियो होला, यो किसिमको फ्रस्ट्रेसन पनि आउँदैन थियो होला कि। कता कता उनीहरूले भाँड्न खोजे जस्तो पनि लाग्छ भने कता कता त यो आन्दोलनलाई सहयोग गरे जस्तो लाग्यो भने हिजो हामीलाई कुटेर, हामीलाई लछारेर पछारेर नियोजित र षड्यन्त्र ढङ्गले हाम्रो आन्दोलनलाई तुल्याउन खोजेर आम नागरिकलाई झन् उचाल्ने काम गरेका छन्, झन् सहयोग गरिरहेका छन्।
तर बाहिर अर्कै हल्ला छ है सोमजी, यदि हिजोकै शैलीमा युवाहरू फेरि सडकमा आयो भने चाहिँ अब चाहिँ घर घरबाट चाहिँ थुतेर लगाएर भए पनि चाहिँ कस्टडीमा राख्ने हो भन्ने कुरा छ। के हुन्छ तपाईँहरू अब यो किसिमको आन्दोलन गर्न फेरि तयार हुनुहुन्छ?
कस्टडी त्यसो भए कस्टडी बनाउनुको लागि सुरु गरोस् यो सरकारले। यी नागरिकहरू यो अहिलेको कस्टडीमा अट्नेवाला छैनन्। प्रत्येक घरलाई भाडामा लिएर जेल बनाउन सुरु गर्नुपर्छ। कतिलाई थुन्छ थुन्न सक्छ नागरिकले? नागरिकलाई कति जेलसम्म थुन्न सक्छ? कति जेलसम्म नागरिकको आवाजलाई बन्द गर्न सक्छ? देखाओस् त, हामी त तयार छौँ। ल हेरोस्, त्यो दिन आओस् त। हामी नागरिकलाई घर घरबाट थुतेर जेलमा लैजान्छन् कि यी शीर्ष नेतालाई?
होइन, नागरिक भन्दा पनि सडकमा जसले विध्वंस मचाउँछ, अराजक शैली गर्छ, त्यसलाई अब
ठिक छ, ती नागरिक होइन सर, हामी नागरिक होइन भने हामी नागरिकको रूपमा गएको होइन र कुनै दलालको रूपमा गएको त होइन नि, हामी नागरिकको रूपमा गएको हो। हामी जस्तै नागरिकलाई थुन्ने हो नि त। त्यो दिनभन्दा अगाडि नै यिनीहरूका बालुवाटारमा गएर थुतेर बाहिर ल्याउने हो कि खुमलटारमा गएर थुतेर बाहिर ल्याउने हो कि यता बालकोटमा गएर बाहिर ल्याउने थुतेर बाहिर ल्याउने हो कि बुढानीला कण्ठमा गएर थुतेर बाहिर ल्याउने हो कि ए कोटेश्वरको आसपास पनि बस्छन् अलिअलि मान्छेहरू, तिनीहरूलाई थुतेर बाहिर ल्याउने हो कि, त्यो त हामीलाई थाहा छ नि भने गरौँ त। हामी त तयार भएर बसेका छौँ। मार्न चाहन्छौँ भने पनि बरु भोलिबाट आउँदाखेरि, अबको दिनमा आउँदाखेरि सिधै गोली हान्ने आदेश लिएर आऊ। हाम्रो छाती चौडा बनाएर आएका छौँ।
भने गोली थाप्न पनि तयार।
हामी छातीमा मजाले तातो गोली हाँस्दै हाँस्दै मेरो प्यारो जन्मभूमि जिन्दाबाद भन्दै हामी मर्न तयार भएर हिँडेका छौँ। हामी सामान्य यो दुर्घटना, सामान्य यो यस्ता किसिमका यो तत्त्वले हामीलाई निमिट्यान्न पार्न, कमजोर पार्न कुनै हालतमा सक्दै त सक्दैन, कोसिस नगरे हुन्छ क्या।
ल हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त। धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।